दर्शक नमस्कार, म अहिले जुम्ला तातमानी गाउँपालिकामा छु, पर्यटकीय क्षेत्रमा छु। मसित हुनुहुन्छ ठाकुर गैरे, एकदम प्रभावशाली युवा, नेकपा एमालेको युवा नेता हुनुहुन्छ। उहाँ पाल्पा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। जुम्ला आउनु भएको छ, माननीय, कस्तो लागिरहेको छ?
अनि हामी जुम्ला आउँदै हो। हामी खास गरी यसपालि यो राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको कार्यान्वयन, अनुगमन मूल्य तर्फबाट हामी चाहिँ यसपालि जुम्ला र मुगुमा चाहिँ स्थानीय तहका प्रमुख उपप्रमुख, जिल्ला समन्वयका प्रमुख उपप्रमुख, यहाँको प्रदेशको मान्य सदस्यहरू सहित हामीले चाहिँ यो जिल्लामा तीहरूको कार्यान्वयनको अवस्था के छ अनि जनताले पाउनुपर्ने शिक्षा क्षेत्रमा, खानेपानीमा, स्वास्थ्यमा, कृषि क्षेत्रमा, विद्युतीकरणमा चाहिँ जनताले भएका समस्याहरू के छन् त्यसको बारेमा हाम्रो समितिको तर्फबाट हामीले चाहिँ त्यसको अनुगमन गर्ने।
तातमानी घुम्नुभयो? समितिमा कतिजना हुनुहुन्छ अहिले माननीय?
हाम्रो समितिको तर्फबाट हामी अहिले 6 जना सांसदहरूको टोलीमा हामी छौँ र चाहिँ संसद सचिवालयको कर्मचारी साथीहरू हुनुहुन्छ। र हामीले आज बिहान कालीकोटमा त्यहाँका चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूसँग हामी र कार्यालय प्रमुखसहित हामीले चाहिँ लामो संवाद, छलफल, अन्तर्क्रिया गऱ्यौँ र भोलि बिहान चाहिँ जुम्ला जिल्लाको चाहिँ
कालीकोटमा भिजिट गर्दै गर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले चाहिँ?
अनि कालीकोटमा चाहिँ जनप्रतिनिधिहरूको तर्फबाट अहिलेसम्म चाहिँ जस्तो विद्यार्थीहरू चाहिँ विद्यालयभन्दा बाहिर चाहिँ खास उल्लेख्य रूपमा चाहिँ स्कुल जानबाट वञ्चित नभएको, करिब सबै वडामा चाहिँ स्वास्थ्य चौकीहरू बनेको, त्यस पछाडि गएर विद्युतको पहुँच अब केही ठाउँहरू बाहेक सामुदायिक विद्युतीकरण मार्फत अधिकांश रूपमा चाहिँ विद्युतको पहुँच पुगेको लगायतका केही महत्त्वपूर्ण उपलब्धिहरू र स्थानीय सरकार मार्फत जनताले चाहिँ निकै महत्त्वपूर्ण चाहिँ सेवा प्राप्त गरेको कुरा एउटा पक्ष रह्यो। तर सँगसँगै त्यो हुँदाहुँदै पनि यो चाहिँ जुन कर्णाली राजमार्ग चाहिँ छिटो सम्पन्न भए हुन्थ्यो, त्यसपछि कतिपय गाउँपालिकाका सदरमुकामसँग बाटो नपुगिसकेको, वडा कार्यालयहरूमा बाटो नपुगिसकेको र बाटो भएका ठाउँहरूमा पनि बाह्रै महिना चल्न नसक्ने अवस्थामा रहेको र चाहिँ अरू विभिन्न चाहिँ आर्थिक रूपले चाहिँ जुन विपन्नता छ त्यसले गर्दाखेरि मानिसहरूको जीवनयापन चाहिँ अलिक कष्टपूर्ण रहेको, यस्ता विषयहरू चाहिँ हामीलाई चाहिँ उहाँहरूले बताउनु भएको छ। र आगामी दिनमा हामी प्रतिनिधि सभा, हामी सङ्घीय संसदमा यो चाहिँ अनुगमनमा चाहिँ प्राप्त भएका जनताले भएका समस्याहरूका बारेमा र खास गरी सरकारको तर्फबाट जुन राज्यका 13वटा नीति भनेर जुन कुरा उल्लेख भएको छ त्यसको जुन पक्ष कार्यान्वयन हुन सकिरहेको छैन र कार्यान्वयनमा चाहिँ के कारणले समस्या भइरहेको छ, यी विषयहरूको हामीले चाहिँ प्रतिवेदन तयार गर्छौँ र हाम्रो संसदमा यो विषयमा छलफल हुन्छ।
यहाँ कर्णालीको कालीकोट जिल्ला क्रस गरेर जुम्ला आइसक्नु भएको छ।
हो
त्यो कर्णालीको राजमार्ग जो देख्नुभयो, यहाँ अनुभूति पनि भयो, प्रत्यक्ष यहाँ तपाईँले यात्रा पनि गर्नुभयो, कस्तो पाउनुभयो र अब तपाईँको भूमिका के रहन्छ र संसदमा के कसरी प्रस्तुत हुनुहुन्छ?
हो हो। अब सुर्खेतबाट म चाहिँ यो राजमार्गको यात्रा चाहिँ हामीले गाडीमा गरिराखेका छौँ र चाहिँ हामी भोलि मुगु पुग्छौँ, मुगुबाट फेरि गाडीमै हामी सुर्खेत पुग्छौँ। र यो क्रममा चाहिँ जुन यो मुख्य राजमार्ग हो, यो राजमार्गमा चाहिँ जस्तो मान्छे बिरामी भयो भने एम्बुलेन्समा बिरामी लिएर जाँदाखेरि झन् जोखिमको स्थिति छ, होइन? त्यसै गरी एउटा छोटो दूरी तर भयङ्कर लामो यात्रा, यसलाई चाहिँ यो अवस्थालाई चाहिँ शीघ्र अन्त्य गर्नको लागि संसदीय समितिको तर्फबाट हाम्रो सम्पूर्ण पहलकदमी हुन्छ। म त्यसको नेतृत्व गर्छु।
हस्, धन्यवाद सर तपाईँलाई।
धन्यवाद।